तिनीहरूका विषयमा भनौं भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखून् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। है, यो वचन चाहिँ कहाँ त भन्दा 2 कोरिन्थी 4:4 मा। त यहाँ के छ त शैतानको एट्याक त भन्दाखेरि उसको एट्याक चाहिँ समझमा छ। मानिसको जुन समझ शक्ति विचार छ, मानिसको बुद्धिलाई चाहिँ एट्याक गर्छ, मानिसको बुद्धिलाई एट्याक गर्छ। र हामीले यहाँबाट यो पनि बुझ्न सक्छौँ कि यहाँ हामीले कसैलाई गस्पलिङ गर्छौँ, सुसमाचार सुनाउँछौँ र छोडिदिन्छौँ भने पनि शैतानको चाहिँ अलवेज टार्गेटै हुन्छ कि उसले चाहिँ त्यो मानिसको चाहिँ माइन्ड सेटअपलाई चाहिँ आफ्नो तरिकाको कुराहरू घोल्दोस्, माइन्ड वास गर्छ, मानिसको पुरै माइन्ड वास गरिदिन्छ। त्यो कारणले आज हामीले यदि गस्पलिङ मात्रै गर्छौँ तर हामीले एज अ डिसाइपलिङ गर्दैनौँ, चेला बनाउँदैनौँ भनेदेखि के गर्छ त शैतानले चाहिँ मानिसको बुद्धिलाई, समझलाई चाहिँ अन्धो गराउँछ, परमेश्वरको सुसमाचार नचम्कोस् भनेर उसको प्रयास जारी हुन्छ। त उसको प्रयास हरदम हर समय जारी हुन्छ भने के आज एउटा बिलिभर्सको, जो बिलिभर्सले चाहिँ कुनैलाई चाहिँ गस्पलिङ सुनाएको छ भने के उसले डिसाइपलिङ गर्नुपर्ने होइन? के उसले चाहिँ उसलाई ध्यान दिन पर्ने, उसको हरेक कुराहरूमा उसलाई चाहिँ सपोर्ट गर्नुपर्ने होइन है? त्यही भएर हामीले गस्पलिङ मात्र गरेर हुँदैन। तर यो तरिकाले चाहिँ सम्भव छ कि मानिसको माइन्ड वास नगराउनलाई गस्पलिङ गरिसकेपछि चेला बनाउन जरुरी छ। चेला बनाइसकेपछि उसले बुझ्छ त्यो कुराहरू, सम्झिन्छ उसले त्यो कुराहरू, र उनीहरूलाई ब्याप्टाइजको लागि हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा ऊ गराउन सकिन्छ। अनि त्यसपछि उसलाई चाहिँ टिचिङ, जो येशूको सही टिचिङ चाहिँ दिइराख्न जरुरी छ। के के हुन जरुरी छ? गस्पलिङ पछि चेला निर्माण है, उसलाई चेलाको रूपमा हेर्न पर्यो, आफ्टर then baptise गराउनु पर्यो, एन्ड then हामीले टिचिङ दिनु पर्यो। सबैभन्दा छली मानिसको हृदय हुन्छ भन्नुको मतलब यो हो, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आफ्नो हृदयलाई सुरक्षित राख्न किन जरुरी छ त भन्दा सारा जीवनको मूल नै उसको हृदय हो। तपाईको जीवनको सबैभन्दा मुख्य एकदम इम्पोर्टेन्ट पार्ट भनेको तपाईको हृदय हो, यो मूल हो। यहीँबाट बग्छ सबै, यहीँबाट बग्छ जीवन। त यो मूललाई कति सुरक्षित राख्न जरुरी छ। यो सारा जीवनको मूल हो भन्छ हितोपदेश 4:23 ले। त यो सारा जीवनको मूल हृदय हो भनेदेखि के शैतानले यसलाई चाहिँ टार्गेट नगर्ला? अवश्य गर्छ है। म तपाईहरूको बीचमा यो पढेर सुनाउने छु। मत्ती 13:19 मा यहाँ भनेको छ, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ल हेर्नुहोस्, एज हामीले गस्पलिङ गऱ्यौँ, हामीले सुसमाचार सुनायौँ, तर त्यो थाहा छैन हामीलाई कुन जमिनमा परेको छ, हामीलाई थाहा हुँदैन। त हामीलाई यो थाहा हुनुपर्छ कि जब हामी वचन छरेर जान्छौँ त त्यहाँ त्यो सीमित नहुन सक्छ। हामीलाई थाहा छैन कति फेर चाहिँ त्यो वचनले काम गरेछ भन्ने थाहा हुँदैन, तर हामी त्यत्तिकै छोडिदिन्छौँ भने के हुन्छ त? शैतानले आएर चाहिँ उसको हृदयमा जे पनि रोपिएको थियो सो खोसेर लैजान्छ। त अघि मेरो मतलब के थियो त भन्दा सबैभन्दा मूल चाहिँ मानिसको हृदय हो। यहीद्वारा चाहिँ मानिसले जीवन पाउने हो भने यसमा परमेश्वरले पनि आफ्नो वचन रोप्न चाहनुहुन्छ, आफ्नो तरिकाको फल फलाउन चाहनुहुन्छ र साथै शैतान पनि चाहन्छ कि उसले आफ्नो बिउलाई रोपोस्।
सामा रोपोस्। जे छरेको थियो त्यो खोसेर लैजान्छ र आफ्नो तरिकाको सामा चाहिँ उसले रोपिदिन्छ।